नमस्कार, म यति बेला मणिपालमा छु र यहाँ सबैलाई विदित नै छ, सिक्किमका पहिलो निर्वाचित लोकसभा सांसद पहलमान सुब्बाको निधन भएको छ र उहाँको पार्थिव शरीरलाई भोलि सोरेङ स्थित टिम्बरबुङमा अन्तिम दाह संस्कार गरिँदैछ। र पहलमान सुब्बा 90 वर्ष एबभ हुनुहुन्थ्यो र उहाँको केही दिन अघि स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि उपचाराधीन हुनुहुन्थ्यो र उहाँलाई हिजो केही साह्रो भएको कारणले गर्दाखेरि मणिपालमा ल्याइएको थियो र उहाँलाई आइसियुमा राखिएको थियो र आज बिहानी पख उहाँले अन्तिम श्वास फेरेको जानकारी हामीले प्राप्त गरेका छौँ। विशेष गरेर यति बेला उहाँको जुन चाहिँ पार्थिव शरीरलाई घर लैजानको निम्ति अथवा सोरेङ टिम्बरबुङ लैजानको निम्ति यहाँनिर व्यवस्था भइरहेको छ अथवा यहाँनिर फर्मालिटिजहरू भइरहेको छ र उहाँलाई पर्टिकुलरली अब उहाँ फर्मर फर्स्ट एमपी सिक्किमबाट हुनुहुन्थ्यो भने उहाँलाई पर्टिकुलरली लैजानु पर्ने हुन्छ र प्रोटोकलको साथमा उहाँलाई उहाँको पार्थिव शरीरलाई लगिँदैछ। यहाँलाई विदित नै छ, उहाँ सिक्किमका पहिलो निर्वाचित लोकसभा सांसद हुनुहुन्थ्यो जसले सिक्किमलाई देशमा प्रतिनिधि गर्नुभयो र त्यसपछि पनि उहाँले आएर समाजमा विभिन्न प्रकारले आफ्नो योगदान दिनुभएको छ, किताबहरू लेखेर, कृतिहरू दिएर। यसका साथसाथै उहाँको जति पनि छोराछोरी हुनुहुन्छ सबैले नै राज्यलाई, देशलाई सेवा दिइरहेको अवस्था छ। उहाँले आफूसँग तिनजना छोरा, दुईजना छोरा, एकजना छोरी अनि बुहारी, ज्वाइँ, नाता नातिनी छोडेर जानुभएको छ र हामीले उहाँको परिवारको सदस्यबाट विस्तृत जानकारी निकालेका छौँ। उहाँले हामीलाई के कारणले गर्दाखेरि उहाँलाई यो अस्पतालमा ल्याइनु पर्यो, कति बेला उहाँको निधन भयो, यी विविध विषयमा जानकारी विस्तृत रूपमा हामीले जानकारी सङ्ग्रह गरेका छौँ। यहाँलाई थप जानकारी के गराउन चाहन्छु भने राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ स्वयं यहाँ आएर उहाँलाई श्रद्धाञ्जली दिनुभयो, उहाँको परिवारको सदस्यहरूसँग भेटघाट गर्नुभयो र भोलि उहाँको पार्थिव शरीरलाई अन्तिम दाह संस्कार गरिँदैछ सोरेङमा र केही समयदेखि अथवा धेरै अगाडिदेखि नै उहाँ गान्तोकमा रहँदै आइरहनु भएको थियो भने उहाँको अन्तिम दाह संस्कार चाहिँ सोरेङ टिम्बरबुङमा नै गरिने हामीले जानकारी प्राप्त गरेका छौँ।
उहाँ चाहिँ अस्ति हामीहरू 12 तारिकतिर यसो यो के भन्छ उहाँ घरमै लड्नु भएको थियो। अन्त लडेपछि उहाँलाई चाहिँ यो क्या एसटिएनएममा लगेको थियौँ। एसटिएनएममा लगेर पनि उहाँलाई सबै अब सिटी स्क्यानहरू, एमआरआई गरेर सबै राम्रै हुनुहुन्थ्यो है। त्यहाँदेखि उहाँलाई हार्टको अलिकति प्रब्लम हुँदाखेरि चाहिँ उहाँलाई यो कार्डियोमा राखेको थियौँ, आइसियुमा राखेको थियौँ। अन्त 3 दिन 4 दिनमा जाति भएर डिस्चार्ज भएको थियो र भर्खरै 2-3 दिन भयो अलिकति फेरि घरमै राखेको थियो, रेस्ट थियो। 2-3 दिन भयो अलिकति अलिक साह्रो हुनुभयो। त्यसले गर्दा हिजो चाहिँ हामीले ल्याएर माथि मणिपालमा एडमिट गराएको थियौँ।
कति बजेको समय?
हजुर, आज बिहान 4-4:15तिर होला, त्यस्तो जस्तो लाग्यो।
कति बजे बित्नुभयो?
ल, म चाहिँ उहाँको भानिज हो।
सँगसँगै हुनुहुन्छ?
हजुर, म सँगैसँगै थियौँ। हजुर।
उहाँको अब अहिले के हुँदैछ?
उहाँ चाहिँ फर्स्ट इलेक्टेड एमपी हो उहाँ चाहिँ।
अहिले अब लाने
अब लानुको लागि चाहिँ हामीले तयारी हुँदैछ यहाँनिर है। प्रोटोकल मेन्टेन गर्नुपर्नेछ, उहाँ एमपी हुनुहुन्छ पहिले, त्यसले गर्दाखेरि हामीले अब टाइम लाग्दैछ, होमको आउनुहुँदैछ, होम डिपार्टमेन्टको, त्यसले गर्दाखेरि उहाँसँग प्रोटोकल मेन्टेन गरेर जानुपर्नेछ, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्दैछ। हजुर।
कहिले उहाँको अन्तिम दाह संस्कार गरिन्छ?
भोलि गरिन्छ उहाँको। हजुर।
उहाँको कहाँनिर?
टिम्बुरुङमै गरिन्छ।
घरमै?
हजुर, घरमै, टिम्बुरुङमा उहाँको मूल घर हो टिम्बुरुङ चाहिँ। उहाँको गान्तोकमा पनि अब भोलि पर्सि कामहरू चाहिँ गान्तोकमा पनि गरिन्छ। हजुर।
को कोलाई छोडेर जानुभयो?
उहाँको छोरा दुई भाइ हुनुहुन्छ है, उहाँको है छोरी एकजना हुनुहुन्छ, डाक्टर सोनी हुनुहुन्छ। अन्त उहाँको अब माइजू हुनुहुन्छ, उहाँहरूलाई अब नाता नातिनी बुहारी सबै हुनुहुन्छ, पुरा हुनुहुन्छ। उहाँको फ्यामिलीलाई सबैलाई है हामीलाई उहाँले छोडेर जानुभयो, हामीलाई एकदम विश्वास लागिरहेको छ है। उहाँको आत्माले शान्ति पाओस् भन्ने है, सबैले एकताल सबैले यसो प्रेयर गरिदिनुहोस् भनेर म बिन्ती गर्न चाहन्छु।
के अरे अर्को कुरा चाहिँ उहाँको अरू केही कम्प्लिकेसन अरू त केही थिएन, त्यही न्यु चाहिँ त्यही हो?
न्यु चाहिँ त्यही हो, न्यु चाहिँ त्यही हो। तर त्यसमा पनि उयो भएको थियो, जाति पनि हुनुभएको थियो, जाति पनि हुनुभएको थियो।
उहाँको अब फेरि हिजो पनि ल्याएर सिटी स्क्यानहरू गऱ्यो, त्यस्तो केही निस्केन। उहाँको अब न्युङ चाहिँ त्यो लडेको भयो, त्यही भएर उहाँ त।
प्रेसरले हो?
हजुर, हुनसक्छ, हजुर, प्रेसरले नै होला। हजुर।
लडेको थियो?
हजुर।
अनि के हार्टको ट्रिटमेन्ट हुँदै थियो?
यहाँ चाहिँ मेडिकलमै राखेको थियो, मेडिकलमै एसटिएनएममा चाहिँ हार्टमा राखेको थियो, हार्टको कार्डियोमा राखेको थियो, हार्टको। उहाँ जाति भएर पनि डिस्चार्ज भएर पनि राखेको थियौँ, 1 विक जस्तो भयो होला राखेको थियौँ।
हिजो चाहिँ रिभ्यू ल्याउनु भएको थियो कि अलिकति साह्रो
हिजो चाहिँ अलिक साह्रो भयो, त्यसले गर्दाखेरि यता मणिपालमा ल्यायौँ हामीले।
आइसियुमा हो?
हजुर, आइसियुमा राखेको थियौँ। हजुर, हिजोसम्म राम्रै हुनुहुन्थ्यो उहाँ।
आज को को आउनुभयो उहाँलाई भेट्नको लागि?
उहाँलाई भेट्नुको लागि अहिले है सिएम साहबहरू आउनुभएको थियो है, उहाँको टिमै आउनुभएको थियो, सबै अफिसरहरू सबै आउनुभएको छ। हजुर, उहाँहरू आउनुभएको छ सबै, न्यारा प्रोडक्सनको टिम पनि आउनुभएको छ, उहाँको फ्यामिली है, रिस्तेदार अब भनौँ न उहाँको शाखा सन्तान सबै आउनुभएको छ।
शाखा सन्तान।